योग्य अनुयायी जननेता मदन भण्डारीको योग्य अनुयायी केपी ओली हो। त्यसकारण केपी ओलीको नेतृत्वमा नेकपा एमाले अगाडि बढ्छ, बढाउनुपर्छ, यसको कुनै विकल्प छैन। त्यसो गरे मात्रै जननेता मदन भण्डारीमाथि न्याय हुन्छ। चौतर्फी आक्रमण भएको बेला, घेराबन्दी गरेको बेला नेतृत्व स्थापित गर्ने कुरा छोडेर विवादास्पद कुराहरू हामी निकाल्छौँ भने जननेता मदन भण्डारीमाथि न्याय हुँदैन। केपी ओलीको अदम्य साहसले पार्टी आज यहाँ उभियो, यसमा कुनै कम्प्रोमाइज हुन सक्दैन। हामी कहाँ पर्छौँ होइन, हाम्रो देश कहाँ पर्छ हेर्नु पर्यो। आज हामीले त्यो क्यास निकाल्नु पऱ्यो नि, एक वर्षभित्र निकाल्नु पऱ्यो कि परेन? अरबौँ पैसा बाहिर जानुबाट जोगाउनु पऱ्यो कि परेन? अनि विदेशमा हामीले त्यो सामान बेच्छौँ। अहिले बङ्गलादेशमा हामीले विद्युत बेच्न थाल्यौँ, बङ्गलादेशको पैसा आउने भयो कि भएन हामी कहाँ? अनि कर्मचारी घुसाएर, अनि माओवादी समर्थक र अरू समर्थक घन्टीका मान्छे घुसाएर बेला बेला झिडिक झिडिक बत्ती जाने, यो त पहिला पनि हुन्थ्यो नि। त्यो पटक र अहिलेको पटक कम्पेयर गर्नु त, अघिल्लो वर्ष र अहिले गयो सालो, कहाँको नाता सालो। यस्ता भाष्य प्रयोग गरेर बदनाम शब्दावली प्रयोग गर्दा, सांस्कृतिक अधपतन हुने कुरा गर्दा जनताको बहुदलीय जनवादका पक्षधरहरूले चुप्प बस्नु हुँदैन।